पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
अनि फेरि म एकदम धेरै रोएँ त्यो गीतमा चाहिँ, 3-4 चोटि नै रोएँ। अनि रोएको कारण चाहिँ फेरि मलाई जुगा लागेको थियो।
ए गीत
हो, म यहाँ बोलाएरै आएको हुँ।
करोड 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 अर्को करोड।
यसको लागि
कतिपय करोड क्लबका झलकहरू कस्ता भयो भने बोलाएर देखिस भन्ने पाराका कार्यक्रम गर्ने, आफ्नै यही पिँढीलाई पनि आफ्नै साथीभाइलाई नै देखिस भन्ने, तर त्यसबाट उपलब्धि के र उसले गर्नुपर्ने अबका दिनमा के आयो, भाग आयो भने अब त्यसमा आफ्नै पाराको गीत गाइन्छ, यो भित्र शब्दहरू कसरी बनाएका छन् त्यो पुरै चाहिँ ध्यान दिएर मैले पनि सुन्न पाएको छैन। तर यो गीत चाहिँ लोकले असाध्यै मन पराएको छ र यो करोड क्लब पुग्यो भन्दा पनि गर्वसाथ हामीलाई चाहिँ गर्व गर्ने ठाउँ यो गीतका लोकप्रियताले चाहिँ पाएको मैले।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, प्रखर वक्ता पुण्य गौतमज्यू, गायक गायिका, मोडल, सम्पूर्ण अतिथिज्यूहरू अनि पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरू, सर्वप्रथम आलाप रेकर्डिङ स्टुडियो र एरेन्जरको हिसाबले म झलक सङ्गीतमको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। अनि चल्यो बतासको यो खुसियाली बाँड्न पाउँदा, यो हर्ष बाँड्न पाउँदा अत्यन्तै म पनि हर्षित छु। आफूले गरेको काम पनि हो। त्यसमाथि सिर्जनाको हिसाबले गोविन्द सरको सिर्जना मलाई बलियो लाग्छ पहिलेदेखि नै। यो गीत मैले एरेन्ज गर्न पाएँ, मैले चाहिँ मिक्सिङ गर्न पाएँ, हाम्रो स्टुडियोमा रेकर्ड गर्न पाइयो, एकदम आभारी छु।
ल अब म आशा गर्छु कि मैले बोलिरहँदा यहाँ पिन ड्रप साइलेन्स हुनेछ, यानि कि सियो खस्यो भने नि थाहा पाइनेछ।
Thank you.
आदरणीय प्रमुख अतिथि राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष महोदय, त्यसै गरी विशिष्ट अतिथि मभन्दा पनि धेरै दिग्गज सङ्गीत क्षेत्रका तपस्वीहरू या जो जो हुनुहुन्छ उहाँहरूलाई मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेपाली चार्ली भनेर आजकल ख्याति प्राप्त गर्दै अगाडि बढिरहनुभएका मेरा मित्र भाइ तिलक कार्कीजी, त्यस्तै अब मैले अलि ढिलो भने पनि हिरो हिरोनीको पालो अलि पछि पछि नै आउँछ भन्छन्। हाम्रो मेनुका बहिनी र सीताराम भाइ, तपाईँहरूलाई म भन्न चाहन्छु मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै बधाई छ, बधाई। करोड क्लबमा छमछमी यहाँहरूको गीत नाच्यो, कति 12 कि 13 मिलियन पुग्यो। अघि त 12 मिलियनको पोस्टर देखाएको थिएँ, यहाँ आउँदा आउँदै 13 पुग्यो हुनु पनि सक्छ है, बढेको बढै छ। अब पिपलु डाडै पिपलुमा हावा चलेको चलै छ, उहाँहरू सफल भएको भए हुनुहुन्छ। आज हामी अलाप स्टुडियोमा आएका छौँ। यो अलाप स्टुडियो रेडन कलेजको छेउमा रहेछ। म घरि यता जान्छु घरि उता जान्छु, अलाप स्टुडियो देख्न नपाएर अलाप विलाप हुने स्थिति आयो एकछिन त। मलाई आज बहुत गर्व लागेको छ। हो, म यहाँ बोलाएरै आएको हुँ।
करोड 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 अर्को करोड।
यसको लागि कुनै प्रमाण जुटाउनु पर्दैन र नेपाल टेलिकममा गएर कल डिटेल्स पनि लिनु पर्दैन
मान्छे यो विवाद बन्दैन आजको यो। तर भनिदिनुहोस् आज कसले बोलाएर आउनुभयो यहाँ चाहिँ?
र तपाईँहरू कुनै अदालत नभएकोले मैले प्रमाण पेश गर्नुपर्ने पनि छैन। भला आज खबर मिडियाको गोविन्द पङ्गेनीजीले बोलाउनु भयो हो कि होइन पनि भन्नुपर्ने हुन्छ फेरि उहाँले हो भनिदिनुहोस्।
ल
साथमा प्रेम सागर पौडेल सर, जसको असीम अनुकम्पा म माथि बर्सिरहेको छ, उहाँले मलाई घरिघरि दुःख दिनुहुन्छ, तर त्यो मलाई एकदमै ठुलो सुखको अनुभूति भइरहेको हुन्छ। त्यसकारण मैले यति भनिसकेपछि सायद भूमिका पुग्यो। अघि साथीहरू, म अलिकति कहिलेकाहीँ श्रुति भ्रममा पर्छु, कहिलेकाहीँ मैले यहाँहरूलाई भनिहालेँ। अब एक हिसाबले भन्नुपर्दाखेरि यहाँ धेरै कुरा त नभनौँ होला, किनभने तपाईँहरूलाई थाहा छ। म एउटा कुरा फ्रेङ्कली भनिदिन्छु, जुन गीतमा मलाई बकैदा डाकियो, भिडियोहरू छ अनि त्यहाँ विशेष अतिथिको रूपमा भूमिका खेलाइएको छ, पुण्य गौतमकै रूपमा प्रस्तुत गरिएको छ। त्यहाँ पनि के भनियो, मोडल साथीले के भन्नुभयो, यस विषयमा म धेरै भन्न चाहन्न। उहाँले त्यो भन्दा भन्दै उहाँको दारी पनि फुलिजाला, त्यस कारणले गर्दाखेरि अब यस विषयमा धेरै नभनौँ। फरक के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेर मैले उहिलेदेखि किन भनेको छु भने जुन म्युजिक भिडियोमा मेरो कुनै भूमिका छैन, त्यो म्युजिक भिडियोको साथीले मलाई करोड क्लबमा यो गीतले आफूलाई प्रस्तुत गरिसकेपछि यसको खुसियाली सेयर गर्न, काटेको केकलाई यसो मुखमा कोच्नको लागि या जो विशेष भूमिका निर्वाह गर्न बोलाउनु भएको छ उहाँ सरसँगै, त्यसको लागि मैले आभारी भइनँ भने कम्तीमा 3-4 जुनी यदि नर्क छ भने म खस्ने छु त्यहाँ। त्यसकारण उहाँहरू त स्वर्ग नै जानुहुनेछ, किनभने उहाँहरूले म माथि धेरै ठुलो न्याय गर्नुभएको छ। र संसार कति फरक छ हेर्नुहोस् त, फुलको आँखामा गीतै गाउँ कि क्या, फुलको आँखामा फुले संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो।
चल्यो बतास नि गाउनु फेरि।
अब उहाँहरूको फुलको तपाईँ बिचमा ओभरटेक नगर्नु है, विद्यार्थी भएर शिक्षकले पढाइरहेको बेला प्याच्च बोल्नु भएन नि। अब उहाँहरूको फुलको नजर थियो, त्यसकारण सकारात्मक हिसाबले बोलाउनु भयो। र यति भनिसकेपछि म अर्को ठोकुवा पनि के गर्छु भने मैले जहाँ विशेष अतिथिको भूमिका निर्वाह गरेको छु त्यो गीतभन्दा यो डेफिनेटली मेलोडियस छ, यो गीत राम्रो छ, ठोकुवा गरेर भन्छु म। ल यो मेरो ठोकुवा हो, मलाई त्यस्तो लाग्यो है। म गायक साथीहरूलाई सम्मान गर्न चाहन्छु, उतापट्टिको साथीलाई पनि यतापट्टिको साथीलाई पनि, सँगै पनि हुन सक्नुहुन्छ, तपाईँलाई करेसा जोडिएको हुन्छ गीत गाउने साथीहरूको। त्यसैले यति भनिसकेपछि म गीत सङ्गीतको विषयमा टिक्का टिप्पणी गर्न योग्य छैन, किनभने यो त इन्द्रको अगाडि स्वर्गको बयान गरे जत्तिकै अन्यायपूर्ण हुन्छ। गीत सङ्गीत क्षेत्रमा महारत हासिल गरेका, मैले धेरै लामो बोल्दिनँ, मित्रहरू आत्तिनु भएको छ। यो क्षेत्रका वाल्मीकि, महर्षि, वेदव्यासहरू धेरै हुनुहुन्छ। बिथोभेन भन्ने एकजना सङ्गीतकारको, सङ्गीतज्ञ, महान सङ्गीतज्ञको नाम यहाँले सुन्नुभएको छ। ती अभागी गायक, ती अभागी सङ्गीतकार जो संसारमै सबैभन्दा महानतम मध्ये एक छन्, उनले कहिल्यै पनि अन्तिम अवस्थामा उनको कान बहिरो भएर उनले, या बहिरो भन्यो भने मलाई मुद्दा लाग्छ फेरि, यस्तो देश भइसक्यो, उनको श्रवण शक्ति कमजोर हो, त्यसकारण उनले आफ्नै सङ्गीत सुन्न पाएनन्। तपाईँहरूलाई यो कुरा थाहा होला, कति गीतहरू सुन्न लायक हुन्छन्, महान गीत त्यही हुन्छ जो सुन्न लायक हुन्छ। अनि त्यसपछि कति गीतहरू त हेर्न मात्रै लायक हुन्छन्, कति गीत हेर्न पनि लायक हुँदैनन्, सुन्न पनि लायक हुँदैनन्। एकजना गायक मित्रसँग मेरो भेटघाट भएको थियो, उहाँले आजभन्दा 8-10 वर्ष अगाडि एउटा चकाचौत गरेर एल्बम पनि निकाल्नु भएको थियो, पप सप के गीत हो, ए साँच्ची त्यो तपाईँको अस्तिको गीत थियो नि भने मैले, उहाँ आफैले बिर्सिनु भयो, अब के के गाउनुभयो गाउनुभयो। अब यस्तो पनि हुँदो रहेछ क्या, किनभने त्यसमा लगाव नभइसकेपछि, ध्यान नभइसकेपछि, तपस्या नभइसकेपछि यस्तो हुन्छ। मलाई तपाईँहरू कसैले सच्याइदिनु होला यदि म गलत छु भने। म यदि भ्रममा छैन भने यो स्टुडियो भरि रहेका कुनै पनि व्यक्तिले नारायण गोपाल स्वर सम्राटलाई भेट्नु भएको छैन, देख्नु भएको छैन। देख्नु त भएको छ यसो टिभीमा मैले जस्तै, तर रियलमा चस्मादित गवाह भएर कसैले देख्नु भएको छैन। कसैले देख्नु भएको छ? Anybody else? सायद छैन। अरुणा लामासम्म चाहिँ उहाँले देख्नुभयो कि? सायद। तारादेवीलाई मैले देखिनँ कहिले पनि, अलि टाढाबाट चाहिँ एकचोटि देखाएको थिएँ। भनेपछि नारायण गोपाल, तारादेवी, अरुणा लामा जसलाई हामीले देख्दै देखेनौँ तैपनि उहाँहरू महान गायक हुनुहुन्छ भनेर आज पनि दिनदिनै सम्झना गर्छौँ। उहाँहरूको स्मृतिमा ठुला ठुला कार्यक्रमहरू हुन्छ। महान गायक त्यो हुन्छ। के छ भने जस्तो यही गीत म अलिकति गुनगुनाउँछु, डाडै पिपलुमा चल्यो बतास भनेर उहाँले जसरी गाउनुभएको छ, वास्तवमा यो सङ मैले पहिला भिजुअल हेरेको होइन, अडियोमा सुनेको हो, रेडियोमा सुने मैले। र रेडियोमा सुन्दै मलाई यो गीतले चाहिँ कमाल गर्छ, धमाल गर्छ, यो युग युगसम्म बाँच्ने गीत हो भनेर मैले ठम्ब्याइसकेको थिएँ। र आज पनि म भन्छु, मेनका बहिनी, मेनका नानु, सीतारामजी, यो गीतका तमाम स्रष्टाहरू, गीतकारदेखि सबै व्यक्तित्वहरू, तपाईँहरूले अब 50 वर्षपछि पनि यो गीतबाट चिनिन सक्नुहुन्छ। यो अमर गीत हो, यो अमर सङ्गीत हो।
यो मेलोडियस छ, एक युगमा एकचोटि आउने गीत हो यो। यो भाइरल भएर मात्रै धेरै फिजिएको होइन। बाँकी कुरा म पछि गर्नेछु, स्वनामधन्य व्यक्तित्वहरूको कुरा सुनिनेछ। यति भनिसकेपछि मलाई अलिकति विश्राम दिनुहुनेछ म आशा गर्छु।
हस्, धन्यवाद पुण्य सर।
पुण्य गौतमको तर्फबाट केक काटिसकेपछि थप प्रवचन पनि जाने वचनबद्धताका साथ अहिले यो बाणीलाई विसर्जन गरी धन्यवाद।
हस् हस्, पुण्य सरलाई धन्यवाद। यतिखेर यस म्युजिक भिडियोमा अभिनय गर्नुभएकी अहिलेको चर्चित मोडल लोकदोहोरी क्षेत्रमा विशेष उहाँको अभिनयलाई धेरै दर्शकहरू रुचाउनुहुन्छ। यस चल्यो बतास म्युजिक भिडियोमा काम गर्दाका थोरै अनुभव सहित थोरै केही भनाइराखिदिनुको लागि म करिश्मा ढकाललाई अनुरोध गर्छु।
लाउड है, त्यहीँबाट।
है करिश्मा भन्नुभयो, मैले त मानन्दर सम्झेँ, ढकाल हुनुहुँदो रहेछ। बधाई छ।
Thank you so much दाई। खासै भन्नुपर्ने त केही पनि छैन, अनि मलाई फर्मल्ली सम्मान गर्न पनि आउँदैन, सो सरी फर that. म एकै मुष्टमा यहाँ भएका अग्रजहरू सबैजनालाई एकै मुष्टमा नमस्कार र मेरो सम्मान छ। अब मैले खासै बोलिराख्नु त पर्दैन होइन, हामीसँग अझै हाम्रो यो यसै गीतका स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूले अझै बढी कुरा व्याख्या गरिदिनुहुन्छ मैले भन्दा पनि। सो हामी चाहिँ चल्यो बतासको करोड क्लबको सेलिब्रेसनमा छौँ। Congratulations to us.
थोरै सुटिङको अनुभव बताइदिनुहोस्,
हामी सुटिङको अनुभव चाहिँ एकदमै अब कस्तो कस्तो छ,
हो,
अलि लामै छ।
यसमा मेरो पनि एकदमै ठुलो गल्ती चाहिँ
भन्नै नमिल्ने हो।
जस्तो जस्तो छ त्यो बताइदिउँ।
थियो, म सेटमा अलिकति ढिलो पुगेको थिएँ, मेरो अर्को काम पनि थियो, त्यही भएर म 4-5 बजीतिर पुगेको थियौँ। मैले सुटिङ सुरु गर्दा 5-6 बजिसकेको थियो, त्यही भएर त्यहाँ धेरै नाइटको क्लिप्सहरू देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ। अनि ठिक ठिकै भइरहेको थियो, अनि फेरि म एकदम धेरै रोएँ त्यो गीतमा चाहिँ, 3-4 चोटि नै रोएँ। अनि रोएको कारण चाहिँ फेरि मलाई जुगा लागेको थियो,
ए गीतको
आज त्यही कुरोले हँसायो फेरि।
होइन हजुर हजुर गर्नु।
अनि जुगाले गर्दा चाहिँ 2-3 चोटि रोएँ। अनि मनमा चाहिँ लागेको थियो अब ढिलो पनि आएँ, रोएको रोए पनि छु, अब लोदर लाग्यो होला जस्तो लागेको थियो। राम्रो भयो। अब मेरो मात्रै भन्दा पनि गीत आफैमा बलियो थियो, अनि त्यही माथि हाम्रो अहिले टिकटक एप्सले एकदमै हेल्प गर्नुभयो हाम्रो गीतलाई पनि होइन। हाम्रो मेनुका बहिनीको के कुरा गर्नु, एकदमै के भन्छ सुनमा सुगन्ध, एकदमै राम्रो स्वर भएको। अब हुन त मैले स्वरमा जजिङ गर्ने मेरो त्यो त छैन, त्यही पनि मैले सुन्दाखेरि चाहिँ एकदमै आनन्दको स्वर हाम्रो सीताराम दाईको, अनि त्यसैमाथि हाम्रो गोविन्द दाईको
गोविन्द
शब्द।
शब्द एकदमै सबैलाई एकैमुष्ट सम्झिन चाहेँ। फेरि कसैले मन नदुखाउनु होला, नाम लिगेन यसै टिममा भएर पनि नभन्नु होला है, सरी। अनि मैले शरद भाइसँग पनि काम गर्न पाएको थिएँ, त्यसैले सबैलाई। अनि हाम्रो अमरजीले मुख रिसाइरहनु भएको थियो, अमरजीले चाहिँ हाम्रो डिरेक्सन कोरियोग्राफी पार्ट हेर्नुभएको थियो होइन।
यता पुण्यजी
सबैलाई फेरि पनि सम्झिन चाहे। हाम्रो एडिटर पनि हुनुहुन्छ उहाँ, thank you so much, एकदमै राम्री बनाइदिनु भएकोमा, राम्रोसँग एडिट गरिदिनु भएकोमा सबैलाई thank you so much.
उहाँले अवार्ड पाउनु भयो नि चल्यो बतास हो, चल्यो बतासबाट अवार्ड पाएको
अनि अब यो करोडको एउटा केक काट्यो, अब 2 करोडमा फेरि अर्को पनि केक काट्छौँ होइन।
टुमा पुग्यो भने काटिन्छ।
ल आशा गरौँ अहिले जति मन पराइदिनु भएको छ करोडमै गएर नरोकियोस्, अझै बढी बढ्दै बढ्दै जाओस्। यही हो, हामी सबैलाई शुभकामना।
पुण्यजीले 13 भनेको भने 13।
Thank you so much.
अन्त्यमा अब गायक गायिकाको तर्फबाट छोटो सीतारामजी अथवा मेनुकाजीको तर्फबाट दुईजना मध्ये एकजनाले छोटो राखिदिनुहोस् केही अनुभवहरू।
ध्यानपूर्वक सुनेको, सुते होइन।
ल
नमस्कार। यसरी धेरै यो मेरो पहिलो जिन्दगीको पहिलो क्षण हो यो, होइन? यसरी यत्र पत्रकार साथीहरू अनि लोकदोरीकै अब एउटा भनौँ न एउटा इतिहास रच्नु भएको आदरणीय दाई रमेश विजी दाई, जुन केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ हाम्रो, हामी भाइ बहिनी हो, नजाने कुराहरू सिकाउँदै दाईहरूको कुराहरूलाई दाईहरूकै गीत गाएर हुर्केका मान्छे हौँ र आज दाईहरूसँगै बसेर यसरी खुसी बाँड्न पाउँदा त म आफैलाई सौभाग्य, मेरो दोस्रो जन्म हो कि जस्तो लागिरहेछ, होइन? एकदम खुसी लागेको छ। र विशेष गरी त मैले यो गीतको सर्जक गोविन्द पङ्गेनीजीलाई मैले कहिले पनि भुल्नुहुन्न, मलाई पाप लाग्छ, नर्कै जान्छु मैले हाम्रो पुण्य दाईले भने जस्तै, होइन? गोविन्दजीले जुन गीत सिर्जना गर्नुभयो यति बलियो गर्नुभयो कि लय शब्दको पक्ष एकदम बलियो बनाउनु भयो। त्यही लय शब्दलाई फेरि त्यसमा क्या सङ्गीतमा ढालेर मजासँग अर्कै रौनक थप्नको लागि झलक सङ्गीतम दाईले त्यस्तै मेहनत गर्नुभयो र हामीले पनि गाउने प्रयास गऱ्यौँ। र यसरी सबै टिमवर्क मिलेर गरिरहँदाखेरि गीतमा सुनमा सुगन्ध थपिएको जस्तो यहाँहरूको उपस्थितिले र आजको दिनले जनाएको छ। र हुन त म धेरै बोल्न जान्दिनँ, त्यति गीत सङ्गीतमा विज्ञ छैन, म सिक्दै गरेको विद्यार्थी हुँ। बोल्दै जाँदा कतै गल्ती होला, अहिले त सानो बोली फुत्कै विवादमा आइहालिन्छ, होइन? यो म कहिले पनि हुन चाहन्न। म
त्यसले फाइदै पुऱ्याउँछ कहिले। अस्ति फाइदा पुऱ्यायो नि, मै खेलेको गीतमा पनि।
मलाई चाहिँ कस्तो भने अब आफू बरु खुम्चिएर भए नि अरू खुसीमा रमाउने मान्छे हो र मेनुका बहिनीलाई जुन हामीले मिडियामा सपोर्ट गरेर गोविन्दजी अनि त्यसरी हाम्रो प्रेम सागर पौडेल सर हुनुहुन्छ, कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, उहाँ मार्फत मेनुका बहिनीलाई चाहिँ एउटा मैले गाउँबाट मिडिया मार्फत लिएर आउँदाखेरि बहिनीको आवाजमा केही छ, बहिनीले के गर्न सक्छ भनेर मैले लिएर आउँदाखेरि उहाँहरूले सहजै समय दिएर एकदम त्यो बेलामा त लकडाउन थियो, एकदम सपोर्ट गरेर बहिनीलाई यहाँसम्म आउनुको लागि सपोर्ट गर्नुहुने सम्पूर्ण गोविन्द पङ्गेनी सर, त्यसै गरी हाम्रो प्रेम सागर सर लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सँगै म मात्रै नभएर सुरज दुतराज भाइ हुनुहुन्छ, भाइले पनि धेरै सपोर्ट गर्नुभएको छ बहिनीको लागि होइन, बहिनीको जुन यहाँसम्म आउनुको लागि भाइले पनि सपोर्ट गर्नुभएको छ र सम्पूर्णले सपोर्ट गर्नुभएको छ। र विशेष गरी यो करोड क्लबमा मनाइरहँदाखेरि मलाई चाहिँ फेरि अर्को जिम्मेवारी थपियो, सबैभन्दा बढी ठुलो जिम्मेवारी गोविन्दजीलाई थपिएको महसुस भएको छ। अझै बलियो सिर्जना अब टु पनि हामी तयारीमा छौँ। मैले जानकारी गराएँ यहाँ क्यामेरा जुन अगाडि राखिराख्नु भएको छ हाम्रो पत्रकार साथीहरूलाई यहाँ कैद गर्न चाहेँ। र मेनुको बहिनी शुभकामनासँगै कोरसमा साथ दिनुहुने विमला बहिनी अनि हाम्रो दिलमाया, त्यसरी प्रतिमा, त्यसै गरी सुरज भाइ अनि खेलेर साथ दिनुहुने करिश्मा बहिनी, त्यसै गरी शरद अनि हाम्रो अमर भाइ अनि त्यसै गरी राजकुमार भाइ लगायत हाम्रो विशेष गरी यो कार्यक्रमलाई सम्झेर आउनुहुने अतिथिहरू हुनुहुन्छ। पछिल्लो समयमा चर्चित गायक अमृत सापकोटा मेरो प्रिय भाइ पनि हुनुहुन्छ, धेरै राम्रो हुँदै गएको छ भाइको। त्यसै गरी हाम्रो सुनिल दाई हुनुहुन्छ, त्यसै गरी सम्पूर्ण साथीहरू राजु आरडी सर, त्यसै गरी हाम्रो अर्जुन सर, सम्पूर्णलाई मैले पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब चल्यो बतासे टू पनि यसरी नै मनाउने एउटा समय मिलोस् र समय आओस् र चल्यो बतासे टू अब आउँदैछ चाँडै र यसले पनि चाँडै सकैभर 15 दिनमै करोड करोड पुर्याएर 16 दिनभित्र मनाउनु भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद सर। अब हाम्रो यो मन्तव्यको अन्तिममा आजका प्रमुख अतिथि वरिष्ठ सर्जक हुनुहुन्छ, उहाँको बारेमा धेरै बोलिरहने पर्दैन, हामीले बोल्दाखेरि नै अलिकति अपुगै हुन्छ। थोरै यो गीतको बारेमा उहाँ आफै सर्जक भएको कारणले पनि रमेश विजी दाजुले थोरै गीतको बारेमा थोरै विश्लेषणात्मक कुराहरूसहित केही कुरा भनिराखिदिनुको लागि अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ प्रेमजी।
बसेरै ठिक हुन्छ।
मलाई यहाँ बसेर भन्दा उठेर बोल्न सहज भयो,
ए हो,
ल।
म अलि अप्ठ्यारो ठाउँ परेको थिएँ। धेरै धेरै धन्यवाद छ प्रेमजीलाई र यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका अध्यक्षज्यू, आजका विशेष अतिथि सामाजिक अभियन्ता पुण्यजी, मेरो अनन्य मित्र, जसका कारणले म आज यहाँ प्रमुख अतिथि छु, उहाँले मलाई यो निम्तो उहाँ मार्फत तपाईँहरूकै सल्लाह भए पनि एउटा साथीको नाताले चाहिँ मैले पाएँ। प्रतिष्ठानको अध्यक्ष भएको नाताले अनि मलाई यसका लागि लायक ठानेर उहाँले आइदिनु पऱ्यो भनेर जुन फोन कल गर्नुभयो त्यसलाई मैले सहर्ष खुसी साथ अप्नाएँ पनि र अहिले यहाँ उपस्थित हुने अवसर मिल्यो। झलकजीलाई धेरै धेरै धन्यवाद छ। उपस्थित सबै आदरणीय हुनुहुन्छ। अब पदका हिसाबले, संस्थागत नेतृत्वको हिसाबले म अध्यक्ष भए पनि तपाईँहरू कलाकारिताको क्षेत्रमा सबै एकदमै दक्ष जनशक्ति छ यहाँ। संसारले त्यत्तिकै तपाईँहरूलाई साथ दिइरहेको छ। सबैभन्दा पहिला त सीताराम भाइ, मेनुका बहिनीलाई धेरै धेरै शुभकामना छ, बधाई छ यो सफलताको लागि। र हरेक मान्छेले मान्छे सफलता, धन, सुख, सन्तुष्टि र मायाले अगाउँदैन, तर यसलाई लिन र यसको सदुपयोग गर्न जान्नुपर्छ। यो अगाइएन भने पनि यसले अत्यन्तै अतृप्त राख्छ र मानसिक रूपमा छिन्नभिन्न बनाइदिन पनि सक्छ। अझै कलाकारिताको लोकप्रियताको भोग अझै डरलाग्दो हुन्छ। र यो उपलब्धि उपलब्धि होइन, यो उपलब्धि चुनौती हो। अब तपाईँहरूले अहिले सुरुमै पाएको, हातमा परेको यो यसलाई ठुलो सफलता मानेर मैले कतिपय साथीहरूले चाहिँ ट्रेन्डिङमै पर्दा पनि भयङ्कर खर्च गरेर अर्को गीत गर्ने क्यासेट सकेको, त्यसपछि केही उपलब्धि नभएर हराएको देखेको छु। ट्रेन्डिङलाई पनि त्यत्रो सफलता मान्ने साथीहरू पनि हामी बिचमै छौँ। यो भ्रम हो, आत्मरति मात्रै हो। एक्लै बस्दा तपाईँको आत्मालाई सोच्नुहोस्, एक्लै बसेर सोचियो भने हामी ट्रेन्डिङमा जाउँ, करोडमा जाउँ, भोलि अर्बौँमा जाउँ, त्यसपछि चाहिँ त्यसपछिका भित्रका पीडा, व्यथा, खर्च, अनि त्यसपछिको आम्दानी, अनि त्यसपछि गरेको हाँसो, अनि त्यसपछि एक्लै बस्दाखेरिको फिलिङ्स, त्यो कति मैले अनुभव गरेको छु, कति मसँग संस्थागत रूपमा अहिले आएका धेरै उजुर सम्बन्धी एउटा गीत चलिसकेपछि अनि त्यसपछि सुरुमा बसेको नाता सम्बन्ध सबै छिन्नभिन्न भएको, झगडा भएको, मुद्दा परेको, पैसा कमाएको, मलाई नदिएको, त्यसले खाएको भन्ने ती मुद्दाहरू चाहिँ अत्यधिक अहिले चाहिँ ती असन्तुष्टिहरू चाहिँ मैले महसुस गरेको छु। तपाईँहरूको यो चल्यो बतासको जुन यात्रा छ यो निरन्तर रूपमा करोडौँबाट पनि अगाडि बढ्दै जाओस् र त्यो आपसी रूपमा एउटा सर्जक, गायक, गायिका, यसको एरेन्जर, वाद्यवादकदेखि सबैको प्राविधिक रूपमा म्युजिक भिडियो निर्माणका लागि नायक नायिकादेखि प्राविधिक रूपमा क्यामराम्यान, डिरेक्टर साहब, त्यसपछि गएर एडिटर, यसलाई बाहिर ल्याउनका लागि जहाँ जसको जति हात छ ती सबैलाई इज्जत दिने, सम्मान दिने र जहाँ जसको जति भाग पर्छ उसको त्यो अनुसार दिने।
ए एसबी सर, म पछि सेयर गर्छु।
तर गीत कहाँ पुगिसक्ने, तर प्राविधिक रूपमा काम गर्नेले पनि पारिश्रमिक नपाउने, यस्ता थुप्रै कुराहरू चाहिँ आउँछन्। त्यसले गर्दा यसलाई हामीले अहिले कतिपय ठाउँमा करोड क्लबहरूमा उपस्थित हुन्छु, मैले झलकजीले नै अनुरोध गरेर हो, नत्र अहिले पछिल्लो पटक करोड क्लबहरू पनि के भयो भने अब त्यसको वास्तविक उपलब्धि भित्रै होला। अब कतिपय करोड क्लबका झलकहरू कस्ता भयो भने बोलाएर देखिस भन्ने पाराका कार्यक्रम गर्ने, आफ्नै यही पिँढीलाई पनि आफ्नै साथीभाइहरूलाई नि देखिस भन्ने, तर त्यसबाट उपलब्धि के र उसले गर्नुपर्ने अबका दिनमा के, ती कुराहरूलाई मनन नगर्ने। तर अहिले चाहिँ यसलाई नै ठुलो उपलब्धि मानेका छौँ। अब कतिपय हाम्रो बुवा आमाले थाहा पाउनु भने त ल करोडमा भएपछि अब छोराले करोड कमाएछ, छोरीले करोड कमाएछ भन्ने हराउँछ। अहिले यहीँ पनि बुवा आमा हुनुहुन्छ भने यो भनेको ठुलो कुरा रहेछ, धेरै नै कमायो होला भन्ने पनि हुन्छ। यसको बारेमा पनि छर्लङ्ग नहुने, त करोड हुने बित्तिकै हामी चाहिँ बुर्कुसी मार्नुपर्ने केही देख्दिनँ मैले।
भविष्यमा करोडपति हुने भविष्यवाणी हो कि यो?
यसलाई निरन्तरता दियो र सङ्गीत सङ्गत पनि हो। तपाईँहरूले जुन सङ्गत झलकजीसँग पाउनु भएको छ, सर्जकको रूपमा चाहिँ यो उमेरमा यति राम्रो सिर्जना, यति लोकप्रिय छ, सबै अरूले मन पराइदिने हो। हामीले सङ्ख्यात्मक रूपमा भ्युजका रूपमा बढाउनका लागि कुनै पनि तिगडम गर्नु जरुरी छैन। बरु लाखैजनाले मन पराए, हजारैजनाले मन पराएर पनि आत्मामा राखे, मस्तिष्कमा राखे, दिलमा राखे भने त्यो उपलब्धि हो। तर सङ्ख्या बढाउनका लागि हामीले कुनै त्यस्ता हरकतहरू गरेका छौँ भने त्यसले आफ्नो आत्मालाई चाहिँ सान्त्वना दिँदैन, त्यो देखाउनलाई चाहिँ हुन्छ। त्यसले गर्दा यो गीत मैले बाहिर सुन्दा पनि अत्यन्तै धेरैको मुखबाट सुनेको, बाहिर कार्यक्रममा जाँदा यो गीतहरू गाउन रहराउने, गाउने लोकगीतहरू लोकले मन पराएन भने त्यो लोकगीत जस्तो हुँदैन। यसलाई लोकले मन पराएको छ। त्यो मैले बरु पुरै गीत सुन्न पाएको छैन। अब दोहोरीमा अब थेगो आयो, भाग आयो भने अब त्यसमा आफ्नै पाराको गीत गाइन्छ, यो भित्र शब्दहरू कसरी बनाएका छन् त्यो पुरै चाहिँ ध्यान दिएर मैले पनि सुन्न पाएको छैन। तर यो गीत चाहिँ लोकले असाध्यै मन पराएको छ र यो करोड क्लब पुग्यो भन्दा पनि गर्वसाथ हामीलाई चाहिँ गर्व गर्ने ठाउँ यो गीतका लोकप्रियताले चाहिँ पाएको मैले अनुभव गरेको छु। र यो सङ्गतलाई तपाईँहरूले निरन्तरता दिनुहोस्, आफूभन्दा अग्रजहरूसितको सङ्गत। र यो करोड हो, फेरि अर्को करोड नहुन पनि सक्छ, त्यसले फेरि हतोत्साहित हुन पनि हुँदैन, किनभने सफलता एकचोटि आउँछ सधैँभरि, त्यही प्राप्त नहुन पनि सक्छ। तर सिर्जना गर्ने क्रममा चाहिँ तपाईँहरूको उद्देश्य चाहिँ त्यहाँसम्म पुगोस्, त्यही अपेक्षा तपाईँहरूसँग पनि रहँदै तपाईँहरूको लागि सुरुमै जुन सफलता हासिल भएको छ त्यो चाहिँ ठुलो सफलता हो। धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै पसिना बगाउनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरैचोटि हतोत्साहित भएर अब सक्दिनँ कि घर जानुपर्छ कि विदेश जानुपर्छ कि भनेर धेरैचोटि आफूलाई अत्यन्तै दुविधामा पारेर अडिएका कलाकार हौँ हामी पनि धेरैचोटि। त्यसले गर्दा यो सफलताले तपाईँहरूलाई पुरै सबै कुरा दिँदैन जुन चाहेर यो क्षेत्रमा आउनु भएको छ। पैसा देला, केही कमाइ होला, तर यो क्षेत्रमा अडिरहनका लागि भोलि अर्को पुस्ताले पनि सम्झिनका लागि र यो कलाकार हो, यी गीतहरू हुन् भनेर आज हामीले जति अग्रजलाई सम्झेका छौँ त्यो नाम राख्नका लागि त त्यो करोडले अरबले काम गर्दैन, त्यो नाम राख्नका लागि कीर्ति नै बनाउनुपर्छ, त्यस्तो अमर कीर्ति बनाउनुपर्छ, त्यसलाई कुनै सङ्ख्याले मापन गर्दैन। त्यसले गर्दा तपाईँहरूको आजको यो सफलता, यो खुसीको क्षणमा तपाईँहरूसँग सरिक हुन पाएँ, मलाई पनि अत्यन्तै खुसी लागेको छ। मेरो तर्फबाट अब मैले दिएर मैले भनेर लाग्ने शुभ आशिष छ भने तपाईँहरूलाई सधैँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। चल्यो बतास अझै अर्को पनि आउँदैछ होइन, टु पनि आउँदैछ, टु फेरि यो डबल भएर जाओस्, यही शुभकामना छ। र फेरि एकचोटि कार्यक्रमको अध्यक्षज्यू, विशेष अतिथिज्यू, झलकजीलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ आजका प्रमुख अतिथि।
सच्याउँछु, यो मलाई सुईको थिएन। चल्यो बतास वानको ग्रान्ड सफलतापछि, भव्य सफलतापछि यसले चल्यो बतास 2 ल्याउँदै रहेछ यो टिमले। गोविन्दजी कहिलेतिर आउला?
अब छिट्टै आउँछ यो महिना।
जे होस्,
टुमा पुण्य गौतमको इन्ट्री हुन सक्छ त्यसो भने भिडियोमा।
पहिले बैना हाल्नुहुन्छ, पहिला मलाई खुसुक्क सोध्नु पर्यो नि। आजकल मैले धोका खाएको छु, म कहाँ जहाँ पाएँ त्यहीँ जान्छु र। जे होस्, तपाईँहरूलाई चाहिँ निराश बनाउँदिनँ होला। अब यो चल्यो बतास 2मा ठ्याक्कै यही शैली प्रयोग गरिन्छ कि कस्तो शैली प्रयोग गरिन्छ त्यसको पोल अलिकति खोलिदिउँ एकछिनपछि। र चल्यो बतास 2 छिटोभन्दा छिटो आओस्। अब एक्सो छम्बा 2 आउने, अनि दुर्गेशको गीतको पनि 2 आउने, भिटेनको पनि 2 आउने, अथवा यो पछ्यौरी लिसियो पनि 2 आउने रे। भनेपछि 2 आइराखोस्, करोडको क्रममा छमछमी मारुनी नाचिराखोस्। अब करोड होइन, यसले करोडौँ भ्यू प्राप्त गर्नेछ म आशा भरोसा गर्दै शुभकामना दिन चाहन्छु। धन्यवाद।
र अब
ल सुरु फाइनल डे ल एकदमै
अब हामी करोडको केक काट्दैछौँ है साथीहरू।
ल करोडौँ भ्युज बटुलेकोमा, करोडौँ भ्युजको सलामी खाएकोमा आज चलो बतासै भन्ने केक काटिँदैछ र यो उपलक्ष्यमा सबैले मेनी मेनी कङ्ग्रेचुलेसन भनौँ, धेरै धेरै बधाई।
महत्त्वपूर्ण क्षण। जुम गर्दा नि हुन्छ।
नर्मल।
ल धेरै धेरै बधाई छ। ल स्पेसली मेनुका सीतारामजी, अरू मिडियाको साथीहरू।
पड्कम पड्कम
कहाँबाट
सबैले एउटै स्वरमा त्यही गीत गाइदियो हुन्छ।
हिरोसिमा र नागासाकीमा बम पड्किए जस्तै भयो एकछिन त।
हिउँको वर्षा भयो। ल ल एकचोटि गीत गाउने हो कि एकैचोटि एक स्वरमा चल्यो बतास भनेर गाउने हो कि एकचोटि?
ल गीत गाउनु।
सबैले
सेताममै कपाल फुले जस्तो पो भएछ त।
बेला नि भएर नि पुण्य सर, पुण्य सर बेला भएर हो कि
कसरी गेटअप गर्न तयार गरिहाले।
त्यसै गरी दुईजनाको यहाँ कथा पत्र
ल ल म उहाँहरूलाई केक खुवाउन चाहन्छु।
निरुता विश्वकर्मा है, उहाँलाई पनि हामी अहिले
ल मेनुका, ल उहाँलाई यो 100 क्लबमा छम छम नाच
चक्कुबाट
ल अब गायक पाउँदैन पनि केक खुवाउँ।
उन्दिनु होला।
गोविन्द सरले,
अब गोविन्द सर, गोविन्द सर तपाईँ अलि ठुलै टुक्रो छ।
गोविन्द सरले प्रमुख अतिथिलाई खुवाइदिनु न।
होइन।
यतापट्टि त खाइदिनु हुन्छ।
प्रमुख विशिष्ट ककल्ला मन लाग्छ।
त्यसै गरी हाम्रो पालो आउँछ नि त। यो हामीले पेपर ल्याइएन।
म पनि खुवाइदिन्छु तपाईँको सफलताको शुभकामना। थोरै थोरै
यो साङ्गुर हो क्या, हामीले यसलाई दुईजना भनिन्छ भने त अनुमानै गरिएन।
ल
मलाई ठुलै टुक्रा आयो भने नि अन्याय हुने छैन।
ए खै यसलाई आधी आधी बनाऊँ होइन, आधी आधी बनाउँ त सबैलाई नपुग्ने ल।
ल ओ ल
यसो गरौँ न।
ल ल अब यहाँ आवत जावत
धेरै धेरै धन्यवाद प्रेम सागर पौडेल दाई, मेरो अभिभावक जस्तै पनि हुनुहुन्छ दाई, आजको कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ। त्यसै गरी आजका प्रमुख अतिथिज्यू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्णलाई सम्झिन चाहन्छु। केही समय पहिला अन्तर्वार्ता लिने क्रममा धेरैजना नवकलाकारहरूलाई अन्तर्वार्ता लिइरहने क्रममा त्यही एउटी थिइन् मेनुका परियार। अनि बहिनीको आवाज सुनिसकेपछि मलाई अति नै मन पर्यो। अनि बहिनीको लागि मैले केही समय ग्याप भएको थियो गीत लेख्न गाउनको लागि मैले छोडिसकेका थिएँ र अहिले फेरि मेनुकाको आवाज सुनिसकेपछि बहिनीको लागि एउटा गीत गरिदिन पर्छ भनेर मैले केही धेरै समयपछि एउटा गीत सिर्जना गरेको थिएँ, चल्यो बतास। यो गीत यति धेरै सफलता पाउला भन्ने मैले सोचेको थिइनँ। आज लाखौँ करोडौँजनाले हेरिसक्नु भएछ, यो त मलाई पत्तै भएको पनि थिएन। अनि हुँदै जाँदाखेरि आज बहिनीको पहिलो गीत हो, पहिलो गीतमा यति धेरै सफलता, बहिनीलाई धेरै धेरै शुभकामना, सीताराम परियार सरलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी यो गीतसँग जोडिनुहुने सम्पूर्ण कलाकारहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँसम्म आउनको लागि साथ दिनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै
दुईको पनि कुरा गर्नु न, दुई पनि आउँदैछ।
र अब यो गीत सँगसँगै यही स्टुडियोबाट चल्यो बतास 2 चाहिँ राजा उनै हुन् भन्ने गीत चाहिँ रेकर्ड भइसकेको छ। अब मेनुका परियारले गाउन बाँकी छ, सीताराम परियार सरले गाइसक्नु भएको छ। केही दिनमा यो गीत पनि भव्य तरिकाले आउँदैछ भन्नुभएको छ। मलाई त राम्रै लाग्छ आफूले बनाएको गीतहरू, सरहरूलाई 1 भन्दा पनि 2 राम्रो लाग्यो भन्नुभएको छ। हेरौँ त्यो भोलिका दिनहरूमा कस्तो हुन्छ, तपाईँहरूले कतिको माया गरिदिनुहुन्छ।
मोडलहरू चाहिँ को को देखिने होला, केही छ भन्नु?
मोडलमा हाम्रो टिम चाहिँ पहिला जो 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 हुनुहुन्छ, जो जसले गाउनु भएको थियो, जो जो नाच्नु भएको थियो, सबै उहाँहरूलाई नै राखेर गराउने हामीले निदो गरेका छौँ। हेरौँ भोलिका दिनमा यो सफलता असफलता के हुन्छ, तपाईँहरूको साथ सपोर्ट रहिरहोस्। र म खरो मिडियाको ओनर प्रबन्ध निर्देशक भएको हिसाबले पनि तपाईँहरू सम्पूर्ण आइदिनु भयो यो खुसीको माहौलमा। मलाई त रहर त त्यति धेरै लागेको थिएन, करोडमै किन यति धेरै खुसी हुने जस्तो लागेको थियो। बहिनीको पहिलो गीत हो होइन, बहिनीको लागि भए पनि यतिको कार्यक्रम गर्नुपर्छ है भन्नुभयो सबैजनाले। त्यही भएर हामीले केक काटेर भए पनि एउटा खुसियाली मनाउन त, करोडमै त कहाँ सकिएला र भोलि अझ धेरै धेरै खुसीहरू पाउन छ, धेरै कमाउन छ, गर्न छ। बहिनीले चाहिँ यही हरेस नखानु होला, योभन्दा अब चाहिँ हुन सक्दिनँ भन्ने चाहिँ नहोस्, गर्न धेरै छ, यो सुरुवात हो भनेर सम्झिनु होला भन्दै तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोविन्द सर, करोड त करोड, करोडमा कति गयो ठ्याक्कै भ्युज भनिदिनु न अहिलेसम्मको डाटा।
सुनिल सर,
यो
त्यो त
करोडमा 12 मिलियन चाहिँ मैले देखेको थिएँ, त्यहाँ माथि कति गइसक्यो?
भिडियो बनाउनु
भनेपछि 1 करोड 20 लाख भन्दा माथि गइसक्यो।
1 करोड 20 लाखभन्दा माथि।
1 करोड 20 लाखको दिन हामीले आज यो भिडियो खिच्दैछौँ भनेर तपाईँहरूमाझ देखिँदैछौँ।
औपचारिक कार्यक्रम सकियो होइन?
औपचारिक कार्यक्रम चाहिँ यहीँ सकिएको घोषणा गर्छु है त।
ल ल
धन्यवाद। चक्कु चक्कु छैन, अलि ठुलो गीत।
खै ताली, खै त ताली।
ल।
थिएन त्यही कुराले निदाउनै दिएन, चल्यो बतास। रिसाउने थिएन त्यही कुराले निदाउनै दिएन, चल्यो बतास।
उता आयो उता।
एकछिन। कुराले निदाउनै दिएन, चल्यो बतास।
सरले पढाउँछ, गाउँदैन।
मनै चोरी जाने माया कता छ,
अहै ल है
हुन भनेर टारेकी लजाएर सिर्ने पारेकी चल्यो बतास।
ल है,
मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ,
यतै होला त। ल है,
मनै चोरी जाने माया कता छ, मनै चोरी जाने माया कता छ, चल्यो बतास।
होइन।
सम्झिने काममा छटपटी छु यता र उतामा, चल्यो बतास। डाडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
जे होस् चलेछ बतास।